ऐया मरे नि छोरी।
आमा, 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 के भयो आमा? दिदी, के भयो आमा तपाईँलाई?
के भयो सानी? आमा, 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 तपाईँलाई के भयो आमा?
काममा जाँदा जाँदै चक्कर लाग्यो, फर्केर आएँ छोरी। जिउ पनि काँपिरहेछ, चक्कर लागिरहेछ।
आमा, आमा, आमा,
आमा, आमा, दिदी हेर्नु न आमा, बोल्नु न आमा। दिदी हेर्नु न, बोल्नु होला छैन आमा।
आमा, आमा, बोल्नु न, आमा बोल्नु न, किन नबोल्नु भएको?
आमा, आमा।
सानी, जा त त्यो झाँक्री बाजेलाई बोलाएर ल्या। छिटो जा, जा जा, छिटो जा।
ल ल दिदी, म गइहालेँ।
आयो एउटा पुतली, धरो धर्म भरभर भरभर गर्दै यहीँ बस्न आउने हो यो। धरो धर्म आयो एउटा चरी, कहाँ जाला मचडी मेरै टडी।
झाँक्री बाजे, झाँक्री बाजे, हेरिदिनु न मेरो आमालाई के भयो, हेरिदिनु न। मेरो आमा एक्कासी बिरामी भएर ढल्नु भयो, हेर्नु न बाजे।
धरो धर्म, ओहो, यस्तै कलिली चरी भेटाउनु त। मेरो कति राम्रो, मेरो कति राम्रो, यसका हात कति सलसल छ। मेरो कति राम्रो, मेरो कति राम्रो। ओहो
बाजे, आमा ठिक भइहाल्नुहुन्छ नि बाजे?
धरो धर्म, तेरी आमालाई ठिक गर्ने काम म छु, किन चिन्ता गर्छस्? आमालाई यो जङ्गलमा काट्न त्यो मन्दिरमा किन तर घाँस काट्न गए? त्यतिखेर तेरो आमालाई देउता लागेको छ। म तेरी आमालाई ठिक गरिदिन्छु, चामल लिएर जान्छु त। तेरी आमालाई मैले ठिक पारिनँ भने म पनि धामी होइन यो गाउँको। तेरी आमालाई ठिक गर्नलाई यो चामल लिएर जा, भोलि फेरि चामल लिएर आउनु, अझै राम्ररी म तँलाई गरिदिन्छु। ल ल, भोलि ल्याएँ फेरि, ल जा जा जा।
सानी है, के भयो तँलाई? किन दौडे कि?
आमा बिरामी हुनुहुन्छ कि? म अहिले हतारमा छु।
पर्ख न पर्ख सानी, कहाँबाट आएको?
झाँक्री बाजेको अटा आएको के सुन्नु भएन?
अझै पनि झाँक्रे बाजेको विश्वास? हस्पिटल लानु पर्दैन?
पैसा हुनु पर्यो नि त हस्पिटल जानलाई। ल ल, मलाई अहिले हतार छ, म गएँ है।
खै के पारा हो यस्तो?
दिदी लिनु यो सामान, आमालाई खिलाइदिनु, ठिक भइहाल्नुहुन्छ भन्नुभएको छ झाँक्री बाजेले।
ठिक भइहाल्नुहुन्छ नि आमा, तपाईँ आराम गर्नुहोस्। झाँक्री बाजेले चामल पनि मन्त्रेर दिनुभएको छ, तपाईँ चाँडै ठिक हुनुहुन्छ।
आमा, मैले झाँक्री बाजेलाई हेराएको छु, देउता लागेको छ अरे। भोलि पनि फेरि चामल लिएर आउनु भन्नुभएको छ झाँक्री बाजेले।
धन्य हो त्यो झाँक्री बाजेलाई।
कस्तो छ आमा तपाईँलाई? अस्पताल लैजाऊँ भनेको पैसा नै छैन, धेरै लाग्छ, के गर्ने आमा?
बाबा भइदिएको भए कति राम्रो हुन्थ्यो। उहाँले पनि हामीलाई छोडेर जानुभयो। दैव पनि कति निष्ठुरी रहेछ।
दिदी, बाबा कसरी बित्नु भएको हो नि? म त सानै थिएँ, केही थाहा नै पाएन।
उहाँ साह्रै मेहनती हुनुहुन्थ्यो, तर उहाँको एउटा बानी चाहिँ एकदमै नराम्रो थियो। रक्सी र चुरोट खानुहुन्थ्यो, त्यसै कारणले क्यान्सर लागेर बित्नुभयो। बाबा भएको भए यति दुःख कहाँ हुन्थ्यो र सानी? आज यस्तो हाम्रो हालत पनि हुने थिएन। ल आमालाई हेरेर बस, म एकछिन साथीलाई भेटेर आउँछु है।
हुन्छ दिदी, छिटो आउनु होला है त।
ल ल। हे भगवान, यस्तो आपत परेको बेलामा पनि फोनै नलाग्ने रहेछ।
हेलो, दुर्गा भन।
रितु, मलाई एउटा हेल्प गर्न है। मलाई 2-4 हजार रुपियाँ चाहिएको थियो। आमा बिरामी हुनुहुन्छ कि, त्यसैले।
सरी यार, लकडाउनको कारणले मसँग नि पैसा छैन। Sorry, bye.
हे भगवान, अब म के गरौँ?
अरे दुर्गा, किन रोइरहेको होला? एकछिन भेटेरै कुरो गरौँ। दुर्गा, के भयो तिमीलाई?
के गर्ने, तनावै छ। घरमा आमा पनि बिरामी हुनुहुन्छ। साथीकोमा पैसा माग्न आएको, उसँग पनि छैन, त्यसैले रोएको।
न त तिमी मसँग रिसाएकी छौ, तर पनि मानवताको नाताले बोलिरहेछु। चिन्ता नलौ तिमी, बरु तिमी घर गएर आमालाई हेर, भोलि बिहानै आउँछु है।
हुन्छ, म भोलि बाटो हेरेर बस्छु नि।
हेलो सुरज, कता हो भने? रोक न एकछिन। कता हिँडेको नि?
यसै घुम्न हिँडेको नि, दुर्गाको आमा बिरामी छ अरे।
ए, बहाना आमाको हो कि छोरी भेट्न गएको नि सुरज?
तिमीलाई थाहै छ नि उसको र मेरो खटपट भएको।
फेरि किन भेट्नु पर्यो नि?
आज उसलाई आर्थिक सङ्कट परेको छ, त्यसैले मानवताको नाताले सहयोग गर्न हिँडेको।
मान्नुपर्छ तँलाई, उसले तँलाई के के न भनेको थियो, तर आज तैँ उसको बारेमा यस्तो चाहिँ सोचिरहेछस्।
हेर हरि, म त सहयोगी मनको मान्छे, अस्पतालतिर पुगाइदिउँ कि भनेर हिँडेको।
ल ल सुरज, मेरो पनि कोही छैन, मलाई पनि सहयोग गर्लास् नि है।
बाँचिन्छ भने हरि तँलाई पनि सहयोग गर्छु।
ओके ल, ठिक छ।
बाहिर आऊ त।
ए सुरज, तिमी बाहिर किन उभिएको? भित्रै आऊ न। बस न सुरज।
अनि कस्तो छ नि आमालाई, केही सुधार भयो कि?
हिजोको भन्दा आज अलि सुधार भएको छ। झाँक्री बाजेले पनि हेरिदिनु भएको छ, सन्चो भइहाल्नुहुन्छ भन्नुभएको छ।
आजको युगमा पनि झाँक्री बाजेको विश्वास गर्ने? हस्पिटल लानु पर्दैन?
कसरी लानु? खाना लाउनलाई त धौधौ छ, पैसै छैन।
म छु त, आमालाई हस्पिटल लानुपर्छ।
सुरज, म गलत थिएँ।
दाइ, लिनु पानी।
तिमीलाई जे पाए त्यही भनेर गाली गरेँ, तिमीसँग कति झगडा गरेँ, मलाई माफ गरिदेऊ है।
ठिक छ दुर्गा, मैले माफी दिएँ, तर आमालाई हस्पिटल लानुपर्छ।
सानी।
हजुर।
ल, तैँले बिर्सेस? आज पनि झाँक्री बाजेले चामल लिएर बोलाउनु भएको छ।
कस्तो तिमीहरू पनि अझै झाँक्री बाजेको पछि लागिरहेछौ।
जानु त परिहाल्यो नि, कतै ठिक भइहाल्छ कि।
हुन्छ दिदी, म जान्छु है त।
सानी रोक, त्यो झाँक्री बाजे यो समाजको कलङ्क हो, त्यसको नियत ठिक छैन।
झाँक्री बाजेले जसरी पनि चामल लिएर आउनु भन्नुभएको छ, जान्छु म त।
सुन दुर्गा, झाँक्री बाजेले हेरेको लाग्दैन के?
खै कसको विश्वास गर्ने, कसको कुरा सुन्ने?
विश्वास लाग्दैन? ल हिँड जाउँ।
हरे कृष्ण हरे राम राधे गोविन्द कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावेन करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सानी, कतिखेर आयो? मैले भनेको चामल लिएर आयो?
आए झाँक्री बाजे आए, चामल पनि लिएर आए। ल लिनुहोस्, मेरो आमालाई छिटो निको बनाइदिनु।
किन रिसाउँछौ सानी? मैले भनेपछि त ठिक भइहाल्छ नि। धरो धर्म नानी, तर मैले भनेको एउटा कुरा चाहिँ मान्नुपर्छ नि।
के मान्नुपर्छ र बाजे?
मैले भनेको मान्छौ?
मेरो आमालाई ठिक मात्रै बनाइदिनु, म जे पनि मान्छु।
धरो धर्म, हिँड नि त कोठातिरै जाउँ।
कोठातिर चाहिँ किन जाने नि? वाहियात बाजे।
धरो धर्म, मैले भनेको मानिनौ भने तिम्रो आमा ठिकै हुन्नन्।
कस्तो बाजे, भित्र चाहिँ किन जाने? तपाईँको दिमाग खुस्केछ कि क्या हो?
धरो धर्म, तिम्रो आमालाई ठिक गर्नु छ भने हिँड भित्र, भित्र हिँड।
छोड्नु कि बाजे, छोड्नु। कस्तो बाजे होला? पक तँलाई पक, त यस्तो नियतको रहेछस्, तँलाई मैले जानेछु। पक तँलाई।
झाँक्री बाजे, तपाईँले यो के गरेको? तपाईँले हामीले यति विश्वास गरेका थियौँ कि।
हो बाजे, खुब घुर्की लाउँथ्यौ नि, फस्यो आफ्नै जालमा।
धरो धर्म, तँ धेरै नबोल।
जो चोर उसैको ठुलो स्वर, यसलाई त पुलिस थाना लानुपर्छ।
होइन नानी, धरो धर्म, यस्तो गल्ती काम गर्दिनँ। धरो धर्म, मलाई पुलिस काममा नलैजानुहोस्। धरो धर्म, मलाई माफ गरिदिनुहोस्।
हेर्न यो नाटक गरेको।
होइन सुरज बाबु, धरो धर्म कसम, अबदेखि म यस्तो गल्ती काम गर्दिनँ।
अनि यो तपाईँको चामल हेर्ने काम पनि झुटो हो त?
यो सब पापी पेटको लागि गरेको हुँ बाबु।
भोलि सबैको अगाडि तैँले माफी माग्नुपर्छ।
होइन दुर्गा, भोलि होइन आज नै गाउँ समाजको अगाडि माफी माग्नुपर्छ यसले।
सानी, मुखिया बा र भगवान चलाइलाई बोलाएर ल्याऊ।
गर्ने काम चाँडै गर्नुपर्छ, जाऊ सानी।
हेर्नु मुखिया बा, अनि हाम्रो भलमन्सा अनि वाडा अध्यक्षज्यू अनि यहाँ उपस्थित हुनुभएको सबै गाउँका दिदीबहिनीहरू, आजको दिन यो झाँक्री बाजेले मेरो बहिनीलाई जबरजस्ती गर्न खोजिरहेको थियो। भोलि गएर यसले कति दिदीबहिनीहरूलाई पनि यसरी हाटपाट गर्न खोज्छ होला। अब तपाईँहरूले हेर्नुहोस्, उहाँले के गर्नु।
मुखिया बा, यसले सानीलाई मात्रै होइन, धेरै चेलीबेटीहरूलाई नराम्रो नजरले हेरेको छ।
के झाँक्री बा, यो कुरा सत्य हो?
रोक्नुहोस्। मुखिया बा, भलमन्सा, चोरले कहिले चोर हुँ भनेर भन्दैन। यसले सानीलाई मात्रै होइन, मेरो भाउजूलाई पनि हात लगाएको थियो।
वार्ड अध्यक्षज्यू, भलमान्साज्यू, मुखिया साहब, यो कुरा सत्य हो। मैले गल्ती गरेकै हो। अब आइन्दा म यस्तो गल्ती गर्ने छैन। एकपल्टलाई माफ दिनु।
मुखिया बा, यसलाई त्यसै छोड्नुहुन्न। यसलाई कालो मुसो दलेर जुत्ताको माला लगाएर पुरा गाउँ घुमाउनुपर्छ।
जे भए भइहाल्यो गाउँवासीहरू, एकचोटिलाई माफी गर्नुपर्छ।
ठिकै छ गाउँवासीहरू, मुखिया बाले एकचोटि उहाँलाई माफ गरिहाल्नुभयो। तर अन्तमा म के भन्न चाहन्छु भने, जहाँ रक्सी सुर्ती चुरोट चाहिँ नि खानु हुँदैन। यसले गर्दाखेरि विभिन्न किसिमको रोगहरू लाग्ने गर्छ। अहिले समय पनि त्यस्तो छैन, हरेक किसिमका रोगहरू लागिरहेछन्, सङ्क्रमण बढिरहेको छ, लकडाउन भएको छ। यस्तो बेलामा पनि हामीले अस्पताल लैजान छोडेर हामी चाहिँ झाँक्री बाजेको विश्वास कहिले पनि गर्नु हुँदैन। र यो हामी सबै गाउँलेवासीहरू बुझ्नुपर्छ। र अबदेखि केही भएमा कसैलाई दुःख बिरामी पर्दाखेरि हस्पिटल चाहिँ नि जसरी भए पनि लानुपर्छ।
मैले सबै कुरा बुझेँ। बाबुले भनेको सोह्र आना ठिक हो। आजको छलफल यहीँ समाप्त गर्छु।
दुर्गा, हिँड, आमालाई बेलैमा हस्पिटल लानुपर्छ।
दिदी, के छ हजुरलाई? कस्तो छ अहिले? ठिकै छ? अस्तिको भन्दा आराम फिल भइरहेछ हो? अरू सास फेर्न गाह्रो हुने यस्तो समस्याहरू छ? ल, तपाईँलाई बधाई छ है, तपाईँको कोरोनाको रिपोर्ट नेगेटिभ आएको छ है। अरू कारणले नै यस्तो समस्याहरू भएको हुनसक्छ है। नडराउनु होला, सबैसँग क्लोज भएर बस्दा हुन्छ है। सुत्नुहोस् है, आराम।
डाक्टर साहब, मेरो आमालाई के भएको छ?
उहाँलाई चाहिँ हामीले कोरोना हो कि भनेर राखेको है, एडमिसन गरेर। अनि अहिले ब्लडको रिपोर्टहरू पनि आइसकेछ, सबै रिपोर्टहरू नर्मलै छ। कोरोनाको रिपोर्ट पनि आइसकेछ, उसको कोरोना पनि नेगेटिभ आएको छ है। अब त्यस्तो चिन्ता लिनुपर्ने, डराउनु पर्ने त्यस्तो केही पनि छैन। उहाँलाई अरू कारणले नै यस्तो भएको थियो होइन। अनि टाइफोइड देखिएको थियो कि उहाँलाई चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ ज्वरो आउने होइन, हातखुट्टा दुख्ने यस्तो समस्याहरू देखिएको थियो। अब त्यस्तो डराउनु पर्दैन है। अब हामीलाई चाहिँ शङ्का भनेको चाहिँ कोरोनातिर थियो, त्यो नभयोस् त ढुक्क भइहाल्यो। सँगै बसेर घर लानुहुन्छ है अब चाहिँ।
केही सोध्नु छ हजुरलाई?
अरू त्यस्तो त केही छैन, हजुरलाई धन्यवाद छ।
मैले भनेकै थिएँ त, सधैँ अस्पताल ल्याएर ठिक हुन्छ भनेर।
हो, तिमीले सही भन्यौ सुरज, आज मैले पनि बुझेँ। आज तिमी नभएको भए मेरो आमालाई के हुन्थ्यो? तिमी त मेरो लागि भगवान नै बनेर आइदियौ।
तिमी त्यति ठुलो महान नबनाउन मलाई।
दिदी, आमालाई घर लाने रे डाक्टर साहबले भन्नुभएको।
सुरज, तिमीले जुन हामीमाथि गुण लगायौ नि, त्यो म जिन्दगीभर तिर्न सक्दिनँ।
मलाई पनि खुसी लाग्यो तिमीहरूका कुरा सुन्दा। धन्यवाद छ बाबु, तिमी जस्तो ज्वाइँ पाउँदा।